सभामुखबारे निर्णय गर्न प्रधानमन्त्री तथा नेकपाका कार्यकारी अध्यक्ष केपी ओली र पुष्पकमल दाहालबीच छलफल सुरु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा जारी छलफलमा ओली र दाहालका अलावा नेकपाका महासचिव विष्णु पौडेल पनि सहभागी छन्। अध्यक्षद्वयबीच सभामुख बाहेक प्रदेश ३ को राजधानी र नामाकरण तथा वरिष्ठ नेता माधवकुमार नेपालले सचिवालय सदस्य बढाउनु पर्ने भनेर दिएको अभिव्यक्तिका बारेमा समेत छलफल भइरहेको छ। नेता नेपालले आइतबार धनगढी पुगेर तत्कालीन एमालेका उपाध्यक्ष भीम रावल र अष्टलक्ष्मी शाक्यलाई सचिवालयमा ल्याउनुपर्ने बताउनु भएको थियो। नेकपाले सभामुखबारे निर्णय गर्न नसक्दा संसद नै बन्धक बनेको भन्दै पार्टीभित्रै आलोचना भइरहेको छ। नेकपाले सभामुख आफूले लिएर उपसभामुख अन्य दललाई प्रस्ताव गर्ने तयारी गरे पनि उपसभामुख शिवमाया तुम्बाहाङफेले राजीनामा नदिएकाले संसद बैठक पटक पटक सर्दै आएको छ। पुस 4 गते सुरु भएको प्रतिनिधि सभा बैठक सूचना टाँसेर त्यसयता दुई पटक स्थगित भइसकेको छ। अबको बैठक पुस 27 गतेलाई बोलाइएको छ।